झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। सकारात्मक सोचकै कारण नेपालको प्रजातन्त्रको स्थापना, पुनर्स्थापना, प्रवर्धन, सम्वर्धन जस्ता कार्यमा कैयौँ युवाले आफूलाई निस्वार्थ रूपमा आत्मदान गरे। क्रान्ति एवं परिवर्तनको संवाहक बनेर आफ्नो पौरुष देखाएका छन्। सकारात्मक सोचकै कारण देशले रगत मागे मलाई बलि चढाऊ भन्ने क्रान्तिकारी गीत गुनगुनाउँदै नेपाली युवावर्ग देशमा आउने विषम परिस्थितिसँग जुझ्छ अनि तमाम चुनौतीसँग सिँगौरी खेल्न सधैँ जुर्मुराउँछ। त्यसैले त मुना मदनमा लक्ष्मी प्रसाद देवकोटाले कोरेका छन् कि गरी छाड कि मरी छाड मर्दको इरादा भनेर। सकारात्मक सोच शिक्षा, कला, प्रविधि तथा वैज्ञानिक सोचबाट लिन सकिन्छ। युवामा शक्तिको सगरमाथाबाट जोस र जाँगर ओकल्नुपर्छ र युवाहरू क्रियाशील हुनुपर्छ। यशस्तु क्रियावान सपुरुष सविद्वान। सकारात्मक सोचकै कारण राजा पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा नेपाललाई एकीकृत गर्ने सपना बोकेका थिए। 29 वर्षको त्यो उमेरमा सिद्धार्थ गौतमले आफूले विश्वभर शान्ति छाउने लक्ष्य लिएका थिए। अबल भनी हेपिने ती नारी जातिलाई समुन्नत अवस्थामा पुर्याएकी थिइन् पासाङ ल्यामु शेर्पाले। अपाङ्ग भएर पनि खुट्टाले कृति लेखी मदन पुरस्कार जित्न सफल भएकी थिइन् झमक कुमारी घिमिरे। नेपाली भाषालाई उत्थान दिएका थिए भानुभक्त आचार्य। सकारात्मक सोचकै कारण मुलुकको आर्थिक मन्दीले ओह्रालो राखिरहेको बेला त्यो कालो विरासतलाई नेपथ्यमा पुर्याउने काम गर्छ युवाले। पोल्टाभरि घाम लिई हिउँदमा न्यानो छर्न सक्छ युवाले। सबकोभरि जुन लुकाई ग्रीष्ममा शीतलता छर्न सक्छ युवाले। अधर खुल्दा झुल्किएको त्यो इन्द्रेणीलाई माला बनाई पहिरन सक्छ युवाले। भिरफोरी पक्रिएको त्यो सुनगाभालाई दृष्टान्त बनाई जीवनरूपी बगी तान्न सक्छ युवाले। चाहे धरती धमिलाउँदै धुलोको मुस्लो बोकेर हिँडेको त्यो आँधीहुरी रोक्न नै किन नहोस्, चाहे अवरोधका भाकामा आफ्नो अहम प्रस्तुति गरिरहेको पहाड सम्याउनु पर्ने अवस्था नै किन नहोस्, चाहे कोही सङ्कटमा परिरहेका बेला हनुमान झैँ द्रोणाचल पर्वत उचाल्नु पर्ने अवस्था नै किन नहोस्, त्यस्ता दरिला, त्यस्ता गर्विला स्तम्भ हुने युवा, त्यस्ता भरपर्दो अनि निर्विकल्प आधार हुने युवा। मरुभूमिको छातीबाट सहर समूल फुटाउने, हिमालबाट समुद्रबाट हिमाल उठाउने, पुसको घाम जेठको छाया, अन्धाका आँखा अपाङ्गका बैशाखी, संसारको तार पानीको धार र सकारात्मक सोचबाट सकारात्मक परिवर्तन ल्याउने मूल आधार हुन् युवा। फलामे गललाई घोटेर सियो बनाउने ताकत छ युवामा, चट्टान चाटेर चकनाचुर पार्ने साहस छ युवामा, ढुङ्गेन चौरमा पाली बहेली गराउने हिम्मत छ युवामा, ताल तलैयाको पानीलाई तताएर उमाल्ने समर्थन छ युवामा। त्यसैले त संस्कृतमा भनिएको छ, यसैले त संस्कृतमा भनिएको छ, बुद्ध्या असाध्यम कार्यम सपुरुष सविद्वान, बुद्ध्या असाध्यम कार्यम किमापि नास्ति भनेर। सकारात्मक सोच, सकारात्मक सोचकै कारण विश्वको सामाजिक, राजनीतिक, भौतिक उन्नतिमा युवाकै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। हरेक व्यक्तिमा वाल्मीकि बन्ने साहस छ, तर उसलाई जगाइदिने सारथीको आवश्यक पर्दछ। सायद कर्णधार शाक्यज्यूले भन्नुभएको थियो, Karnadhar Shakya is not 68 year old, he is only still 38, 34 years old because he has the intention of being young. युवाकै जोसकै कारण उहाँले यो भन्नुभएको हो। हरेक युवामा विकासको लागि चाहिने पर्याप्त मात्रामा इच्छा शक्ति छ।